Guys, welcome to Gaurav Jindagi च्यानलमा। म एकदमै सन्चै छु, तपाईहरु पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दैछु। म एकदम नयाँ लोकेसनमा आएको छु। नयाँ लोकेसन मर्निङ वाक, बिहान घुम्दा घुम्दै यी यस्तो तालमा आएको छु। यहाँबाट एउटा सानो भिडियो सुट गर्ने प्रयास गर्दछु। प्लिज नयाँ च्यानल हो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनु होला। गाइस, जिन्दगी एकदम गाह्रो छ, के गर्ने, यस्तै हो। कहिले हाँसी कहिले खुसी, दौड्दा दौड्दै बिहान दौडेछ, दिनमा कामको दौडेछ। ओहो हो हो हो, बर्बाद छ जिन्दगी, बर्बाद छ। विदेश विदेश विदेश, रोमानिया युरोप युरोप भन्यो है, के नै होला भन्यो, आएर लास्टमा यो हालत हेर्नु त। पुरै काममा त गाह्रो छ।
अरे कहना क्या चाहते हो?
जिन्दगीमा सजिलो अप्ठ्यारो गाह्रो भन्ने कुरा त भइहाल्छ हुन त। त्यो त एउटा मान्छेलाई कस्तो हुन्छ भन्दा गाह्रो हुनु भनेकै नै एउटा जिन्दगीलाई माथिल्लो स्टेपमा पुगाउने एउटा सूत्र हो पनि जस्तो लाग्छ के। किनकि जबसम्म मान्छेलाई समस्या पर्दैन नि तबसम्म मान्छेले सङ्घर्ष गर्न खोज्दैन के। जब समस्या पर्छ मान्छेहरू भौतारिन्छ र दायाँ बायाँ हेरेर कता के के हुन्छ, कसरी मैले यो समस्यालाई हल गर्ने हो भन्ने सोचमा हुन्छ। समस्या त सबैलाई हुन्छ। हेर्नु त यस्तो चराहरू, ए ऊ यस्तो चिसो छ साला, यहाँ ज्याकेट लगाएर, यत्रो हेभी ज्याकेट लगाएर नि चिसो होइन, दौडेर पनि पसिना आएको छैन। यी यस्तो चिसोमा चराहरू हेर्नु त, ए यस्तो छ स्थिति। यिनीहरूलाई चिसो भएको छैन होला, यिनीहरूलाई गाह्रो भएको छैन होला है। मान्छे हामी आफैलाई मात्र हेरेर रुने के चिसोमा, फेरि दिन रात हो पानीमै, यिनीहरूको जिन्दगी पानीमै बित्ने हो। समस्या भन्ने कुरा त सबैलाई हुन्छ। मान्छेहरूले जाडो भएपछि त तातो कपडा लगाउन सकियो, आगो ताप्न सकियो है, अनि रजाइ सिरक ओढेर सुत्न सकियो। केही भएन भने गर्लफ्रेन्डसँग अँगालो माऱ्यो भने झन् तातो हुन्छ होइन त? के कसो, गलत त भनिनँ नि, सरी।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay, it's okay.
तर चराहरूलाई के गर्ने, यिनीहरू पनि त्यस्तो उपाय गर्न सकिन्छ र चराहरूले गर्छन् होला र? खै त्यो त थाहा भएन, सरी।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
ल हेरौँ, एकदम रमाइलो दृश्य बिहानको है। बिहानको अहिले 6:30 बजे छ। म मर्निङ वाकमा निस्केको। धेरै ठुलो ताल छ, एकदम धेरै ठुलो ताल। यहाँ हाँसहरू चराहरू एकदम धेरैकै, यी पर परसम्म यी सबै छ यहाँ। यस्तो छ स्थिति यस्तो जाडोमा नि। यी धेरै ठुलो छ ताल। ए क्या मजाले रमाइरहेछ। रमाउन जान्नुपर्छ के मान्छेले। मलाई लाग्छ जस्तो भगवानले जिन्दगी दिनुभएको छ त्यसैमा रमाउने कोसिस गरेर रमाउन खोजेपछि चाहिँ त्यसैमै रमाइलो हुन्छ, त्यही जिन्दगीलाई रमाइलो बनाउन सकिन्छ जस्तो लाग्यो कि मलाई।
बात तो सही है।
यत्रो लामो जिन्दगी पार गर्दा होइन, कस्तो जिन्दगीमा के के भोगियो, के के भोगियो, कति सङ्घर्ष गरियो, कस्तो कस्तो सङ्घर्ष गरियो भनेर साध्यै छैन। यस्तो छ जिन्दगी। अनि अहिले आएर आफ्नो देश आफ्नो जन्मभूमि छोडेर कहाँ आएर सङ्घर्ष गर्नु परिरहेछ, त्यो पनि सप्लाई कम्पनीमा परेर। गाइज, सप्लाई कम्पनी सबै ठाउँमा नराम्रो हुने भन्ने होइन, धेरै धेरै सप्लाई कम्पनीमा गाह्रो नि, धेरैमा राम्रो नि, अब धेरैमा अब त्यस्तै यस्तै छ। यो फेरि अब बस्ने ठाउँै यस्तै छ, समुद्रको छेउमा छ। अनि फेरि कतिचोटि समुद्र देखाएको, त्यही समुद्रमा यसलाई त अरू ठाउँ कुनै देखेकै छैन कि के हो। बाँदरले केरा पाए जस्तो, नारियल पाए जस्तो, केरा होइन नरिवल, नरिवल पाए जस्तो भन्ला हो केटा हो। अब यस्तै हो गाई। अब यहाँ यस्तो छ। आज लास्ट छलाङ चाहिँ समुद्रले लास्ट छलाङ मारेछ है। किन खुसी भएको हो? मान्छे खुसी भएपछि उफ्रिन्छ, समुद्र खुसी भएपछि यसरी छलाङ मार्दो रहेछ गाइज। ल हेरौँ त। ए ओ my God, आजा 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 मेरे बाहों में आजा आजा नाच के देखिया।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो, नहीं ये मजाक हो रहा है।
गाइज अब चाहिँ फर्किनु पर्ने हुन्छ, अलि 10 मिनट जति नै लाग्छ। 10 मिनट अलि टाढा आइसकेको छु आफ्नो उसबाट, रुमबाट है, होस्टेलबाट।
काम गर्ने ठाउँ त नजिकै हो, अब जानुपर्ने हुन्छ। फेरि रेडी सेडी हुनु पर्यो, ब्रसै नगरेर खालि पानी मात्र पिएर आएको। हल्का आज यसो एउटा भिडियो सुट गरिदिनु पर्यो भनेर। मान्छेलाई भन्दा पनि गाह्रो त यार, मान्छेलाई भन्दा पनि यहाँ यो ठाउँमा के गाह्रो त, अब फेरि उही कुरो, गाह्रो त कसलाई हुँदैन र गाह्रो त सबैलाई हुन्छ। तर यहाँ कस्तो छ भन्दा एनिमलहरूलाई एकदम धेरै गाह्रो के अहिलेको स्थितिमा के यो ठाउँमा कुनै होटल खुला छैन, कुनै मान्छे छैन, केही छैन है, पुरै यस्तो सुनसान छ। यहाँ कुकुरहरू कति धेरै छ, बिरालोहरू हुन्छ, तिनीहरूले जाडो त छ, बाहिर बस्नु जाडो त हुन्छ हुन्छ, त्यसैमा फेरि खानाको पनि फेरि एकदम समस्या हुन्छ के। फेरि खाना होटल कोही मान्छे नभएपछि तिनीहरूले खाना कहाँबाट पाउने? त्यसो पकाएकै हुन्न, केही हुन्न, एकदम क्लोज हुन्छ सबै ठाउँ। यही चराचुरुङ्गी छोपेर खाएपछि हो। अब यो पानी, अब यिनीहरूको यो हाँसको त यिनीहरूको यो यसको कुरा त के गर्नु होइन, यिनीहरू त सधैँ यसैमा नै हो। तर यहाँ मान्छे हुँदा चाहिँ यिनीहरूलाई पाउरोटी साउरोटी लिएर के के हाल्छ यी, त्यही भएर म यहाँ नजिक जान लागेको, यिनीहरू आइसके यी नजिक दिन्छ भनेर के। यस्तो छ, यिनीहरू घाँस खाँदो रहेछ के, यस्तो छ सधैँ पानीमा, फेरि खानालाई आफैले खोज्नुपर्ने। तर मान्छेलाई त धेरै सजिलो छ नि, बोल्न सक्यो, सङ्घर्ष गर्न सक्यो। सङ्घर्ष त यिनीहरूले पनि खानालाई त खोजेरै सङ्घर्ष गर्ने हो, त्यो पनि सङ्घर्ष नै हो। मान्छेले त के होस् जे होस् सही गलत भन्ने कुरा छुट्याउन सक्छ। मानिसलाई सबभन्दा के भन्छ राम्रो जिन्दगी भनेको मानव जीवन नै हो के। तर मान्छेले नबुझेर मात्र के ए के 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 नभयो भन्छ, खुद मै आफैले भनिरहेको छु गाह्रो भयो गाह्रो भयो हुन्छ नि, गाह्रो त भइहाल्छ नि जिन्दगीमा। त्यसलाई कसरी सजिलो पार्ने हो भन्ने त आफ्नो हातको कुरा हुन्छ। आफूले मिहिनेत गरेपछि ए मोबाइल हेरेर नबस न मुजी, मोबाइल हेरेर नबस, मोबाइल हेर तर कामको चिज हेर्न, हो कि होइन? कामको चिज हेर्दैन मान्छे। तपाईँहरूलाई मात्र होइन, आफैलाई पनि भनेको है, यो लागु मलाई पनि हुन्छ। एकचोटि साला टाइमै छैन टाइमै छैन, जति बेला नि काम काम भनेर टाइम भएको ठाउँमा आइयो, के न खुल्काउला भनेको त उही मोबाइल हेर्न बाहेक अरू केही कामै रहन्छ। यस्तो छ जिन्दगी। अनि
खत्म, bye bye, tata, good bye, गया।
म एउटा मैले आफू भोगेको कुरा भन्दैछु साथीहरू, के हो भन्दाखेरि मलाई यो चिज भइदिएको भए म के नै गर्न सक्थेँ भन्ने जसले सोच राखेको हुन्छ नि, त्यो एकदम गलत हो के। जसलाई अगर भित्रबाट नै गर्ने केही चाहना छ, गर्ने मन छ भने नि, जुन ठाउँमा जस्तो स्थितिमा छ जे छ त्यसैबाट गर्न सक्दो रहेछ के। मैले यो चिज भोगेँ के, मलाई टाइम छैन, टाइम भइदिएको भए म के गर्थेँ के गर्थेँ, हरेक कुराहरू एउटा सिभी बनाउन त सकेको छैन, यत्रो टाइम भएर एउटा राम्रो उसमा अप्लाई गर्ने सिभी बनाउने भनेर उ गरेको, फेरि अल्छी एक दिन 5-10 मिनट मोबाइलमा त्यो कामको चिजलाई अलिकता गर्न थाल्यो कि फेरि अल्छी लागेछ, निन्द्रा लागिहाल्छ, फेरि फ्याट्टै फालिन्छ, फेरि उही रिल स्लिप गर्ने, टिकटक इन्स्टाग्राम फेसबुकमा रिल, त्यो त घन्टौँ हेर्दा पनि थाकिन्न त। किन हो के यस्तो हो के?
देखा आपने लापरवाही का नतीजा है।
त्यसैले भन्छ नि मान्छेलाई जति भए नि जे भए पनि पुग्दैन भनेको त्यही हो के। टाइम हुँदा नि सुख थिएन, टाइम नहुँदा नि सुख छैन। अहिले टाइमै टाइम छ, काम एकदम थोरै छ, तैपनि म सन्तुष्ट छैन। मान्छेलाई जे भए पनि सन्तुष्ट नहुँदो रहेछ भन्ने कुरा 100% प्रुफ भयो गाइज। यो चाहिँ हो के। जहाँसम्म सबै ठाउँमा एउटै होला। तपाईँहरू मेरो हिसाबले तपाईँहरू विदेशमा कुन जबमा धेरै पैसा कमाउने भन्ने जानकारी तपाईँ कसैलाई छैन भनेपछि म एक कुरा भनिदिन चाहन्छु कि एकदम धेरै पैसा भनेको तपाईँको वेटरहरूमा रहेछ के। म यहाँ युरोपको रोमानियाको कुरा गरिरहेको छु, अरू ठाउँ अरू देशको त थाहा भएन, सबै ठाउँमा त्यही होला। प्रायः टिप्स त सबै होटलमा दिन्छ नि, सबै रेस्टुरेन्टमा दिन्छ नि होइन, सबै ठाउँमा दिन्छ, चाहे नेपाल हो चाहे कुनै ठाउँमा। ए जानवरको यस्तो आश गरेर बसेको छ अनि यी मान्छे आउने बित्तिकै यस्तो गर्छ, यस्तो डराएको। आमामामामा, पर्साले अब केही पाए होइन, गममै टोकिदिन्छ कि भन्ने। अब ल ए र मान्छे देखेपछि यसरी खुसी हुन्छ, यसरी खुसी भएको गाइज यस्तो छ नि। हेट। म कहाँ कुन टपिकमा थिएँ भन्दा, कुन जबमा भन्दा एकदम धेरै पैसा भनेको रोमानिया। यसमा टोकिहाल्ला कि भन्ने काम कुरो बिग्रियो, टपिक चेन्ज गराइदियो यसले त। वेटरमा सबभन्दा राम्रो टिप्स यति आउँछ नि, यति आउँछ। हामी जस्तो मुजी काम गर्ने मान्छेले कुनै ठाउँमा खाँदा त 4-5 रुपियाँ 4-5 रोन छोडेर गइन्छ भनेपछि यहाँको मान्छेले त झन् टन्नै छोड्छ हौ। कति बिजी हुन्छ होटलहरू, त्यत्रो मान्छेले टिप्स छोड्दा त मामा। मेरो साथी म काम गर्ने ठाउँमा एक ठाउँमा है, योभन्दा पहिलाको जबमा दिनको 300-400 जति टिप्सै ल्याउँथ्यो। अब 4000 कि कति सेलेरी नै थियो। ल हेरौँ त, अलिक पुरानो भएर है, फेरि रोमानियनहरूले सबै पैसा दिँदैनन् नि। रोमानियन र स्टाफहरू र नेपाली स्टाफलाई अलिक फरक फरकले बाँड्छन् कि, रोमानियनहरू आफू बढी लिन्छन् होइन, अनि नेपाली स्टाफहरूलाई अलि थोरै टिप्स दिन्छन् कि आफ्नो हिसाबमा। उसमा वेटरमा त्यहाँ सबै ठाउँ हुन्छ कि हुन्न त्यो चाहिँ थाहा भएन, त्यहाँ म काम गर्ने ठाउँमा कि फेरि हामी किचनमा चाहिँ सबैले बराबर बाँड्थ्यो, नयाँलाई चाहिँ अलि 1-2 महिना चाहिँ अलि थोरै थोरै दिन्थ्यो, पछि चाहिँ 1-2 महिना अलि काम सिकिसकेपछि चाहिँ बराबर बाँडिन्थ्यो। त्यस्तो हुन्छ। 300-400, अब ल 300-400 लगाउँ त 12-13 हजार महिनामा कमाइ भएपछि रोमानियन भयो नि त, जिन्दगी पार।
पैसा ही पैसा होगा।
ल गाइस, म काम गर्ने ठाउँ नजिक नजिक आइपुग्नु थाल्यो। आज चाहिँ यो यसमा काम गर्नुपर्ने हो। आज चाहिँ मैले यस्तो ठाउँमा अब चाहिँ मैले राख्नुपर्छ। मेरो ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Please like, comment, share, subscribe गर्न नबिर्सिनु होला। अर्को नेक्स्ट भिडियो चाहिँ छिटै नै हाल्नेछु भन्ने बाचाका साथ अहिले राखेँ। हस्त।